Hello guys, welcome to my YouTube channel. आज पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु। अनि म के भन्छु भने नि, सबैलाई ह्याप्पी न्यु इयर 2082। यो चाहिँ भन्नै पर्ने थियो होइन, आज 1 गतेको हाम्रो घुमाइ भइरहेछ। जहिले पनि हेर्नुभयो जे होस् तपाईँहरूलाई यो 2082 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दैछु होइन। आजको हाम्रो यात्रा भनेको चाहिँ पानिटारसम्मको छ। सायद सबैले चिन्नु भएको छ होला होइन, इलामको पानिटार कति फेमस छ भनेर। त्यहाँसम्मको हाम्रो यात्रा छ। अघि चाहिँ स्टार्टिङ भएन, जे होस् राइडिङ भइरहेको थियो, त्यो अलिअलि भिडियो छ, त्यो म एकछिनमा मिलाएर हाल्छु होइन। अहिले चाहिँ जे होस् म पानिटारै आए पनि भिडियो चाहिँ यस्तो बन्दैछ। अघि अब यसो जाने छ, उहाँसम्म जाने, त्यस पछाडि यसो हेरौँ, त्यस पछाडि घुम्ने ओर्ने रमाइलो छ भिडियो। सुरुमा भन्दा भिडियो अन्तिममा रमाइलो हुन्छ, यति कुरा चाहिँ याद गर्नुहोस्। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नु पर्यो सबैले। अब चाहिँ हामी ठिक्क बाटोतिर लागेको, यता जाने बाटो होइन,
हजुर।
बाटो र ठाउँ अनुसारकै छ। हजुर, अलिक पर बजारतिर गएपछि चाहिँ बनाउँदा ठिक होला होइन। त्यतातिर चाहिँ चियाबारीहरू के सुरु हुन्छ। अहिले भनेको चाहिँ जङ्गल मात्रै हो।
पिच बनाएको
आएछ ल बाटो।
घर
हामी यसो बजारतिर आइपुग्यौँ। यता बजार साइरेन्जरले त बेलुका बेलुका छुँदो रहेछ नि। पिच रोड अब चाहिँ
पिच हो नि,
पिच रोड बनाउँदैलाई त्यस पछाडि त छैन रहेछ।
फाल्टै मान्छेलाई त त्यो गोले मारेर
फेरि अर्कोले लिएर गयो भने गाह्रो छ क्यामेरा नि,
टपक्क टिपेर।
यस्तो समाएर लिएर गयो भने
मोबाइल लान्छ है। पिच पनि कस्तो
पिच बनाउँदैलाई मात्रै हो।
पिच हो कि होइन?
त्यही त, बरु उताको बाटो सजिलो जस्तो लाग्यो योभन्दा। भिड त हुने थिएन परको बाटो, जस्तै भए पनि मानिन त्यो खेतै भए पनि ट्राफिक थिएन नि त त्यहाँ, आइन्दाले जाउँदा थियो।
पिच पनि दामी रहेछ गाउँको हेर है, पिचको पिच भन्दै थियो नि, एउटै मात्रै फेरि हाम्रो गाउँको बाटो राम्रो छ।
हो त्यही त, धुलो त्यस्तै
ठुलो त कसलाई भन्नु र, माथि नै देखिएन र
कोरोनादेखि
बिस्तारै म त फेरि पर बोल्न जानु पर्ला नि मलाई।
के भन्छ लकडाउनमा त त्यही हो, कसले कसले छ
बोल्न जानु पर्ला।
अस्ति कोभिड-19देखि त राखेको मास्क अब निकाल्नु बाध्य रहेछ यो बाटोमा।
गाडी जता जान्छ त्यतैबाट हिँडेर
जानु
गर्छ त अब ठुलो, तर गाडी आएकै छैन, ओभरटेक गर्नु छ, त्यो पनि पिच काटेर गयो एउटा अन्त झर्छ होला भित्रबाट
फेरि यस्तो सानो बाटोमा त धेरै लामो
बाइक कति
यो त हाम्रो पुरै यो भन्दा के परेछ हरि भने उचालो टाइपको।
धेरै नकुदाइ नहुने भयो नि त ठुलो सानो त ठ्याक्कै बन्द भयो।
त्यही त, यो ट्राफिक चाहिँ त्यो मान्छेको नि राम्रै रहेछ यहाँनिर होइन, मान्छेको नि ट्राफिक त्यस्तै, गाडी पनि त्यस्तै।
केटी केटी नि भयो
बजारमा भन्दा बढी मान्छे भयो जस्तो लाग्यो मलाई।
लाग्यो तिमीलाई।
अब पानिटार देखियो यहाँनिर,
पानी छैन, टाढो मात्रै छ।
पानी छैन टार मात्रै हो। हेलो के भयो? मैले देखेँ जस्तो लाग्यो त मान्छे।
बगिचा
बगैँचा होइन, बगैँचा
कता हो तलै हो, तलैबाट पस्नु पर रहेछ,
नपेलौँ न, नपेलौँ, कत्रो पेलेर आएको कता राख्नु
तलैबाट पस्ने होला हौ उता।
कताबाट पस्नु, कताबाट नपस्नु, आफै कन्फ्युज।
4 मिनट जति यो बाटोमा हिँड्दा नि अझै पुगेको रहेन।
धुलो खाएर अँ त्यही भएर डोले पनि बाइक यहाँसम्म राख्नु।
त्यसले यत्र
ल पानिटार भन्ने ठाउँमा आइयो। पानी छैन, पानी।
ल पानी टार होइन, पानी नभएको टारमा आइपुग्यौँ होइन। अब चाहिँ आएपछि अब चिया बगान मजाले देखिँदैछ वरिपरि। अब चाहिँ हिँडाइ चल्छ होला, हिँड्ने कुरो हो। अब जे 1.5-2 वर्षमा आएको रमाइलो छ यो ठाउँ। बाइक पार्क यता, ल बाइक राखेर आउँदै हुनुहुन्छ उहाँहरू नि होइन। अगाडि जाने मेला पनि त्यस्तै चलिरहेको छ, मेला बजार पनि हो। आज वैशाख 1 गते होइन, अघि स्टार्टिङ त मैले गरेको थिइनँ र पनि भन्छु, वैशाख 1 गते है। पानीटारको घुमाइ आउनुहुने यता हुनुहुन्छ हाम्रो टोली ग्रुप होइन, सबै यता हुनुहुन्छ। अहिले अगाडि बढ्ने काम चलिरहेको छ होइन। अलिक पछाडि अगाडि भनौँ न, अगाडि गेट आउँदैछ, त्यस पछाडि टक्क पस्ने हो होइन, अनि घुम्ने हो। मेला बजार छ, चियाबारी छ, यहाँको मुख्य विशेषताहरू कति धेरै छ नि होइन, घुम्ने हो। आजसम्मको भिडियोको मध्येको रमाइलो भिडियो चाहिँ यो बनेको छ, हुन्छ, हुनेछ। अगाडि नै यस्तो भिडियोहरू आउँछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्, यस्तो भिडियो धेरै आउँछ होइन। यहाँनिर चाहिँ अब गेटसम्म आइपुगेको छु। यो गेट भयो, प्रथम देउमा कृषि तथा पर्यटन महोत्सव छ है, महोत्सव पनि चल्दैछ यहाँनिर। यो तपाईँले भन्ने बिर्सेँ, गेटबाट भित्र छिरिँदैछ। अब चाहिँ गेटबाट छिर्यो। पानीटारमा ठुलो ग्राउन्ड छ भनेर पनि सुनेको थिएँ, ग्राउन्ड होइन, यहाँ मेला बजार रहेछ। भिड त्यस्तै छ मान्छेको, यति मान्छे छन् भन्ने चाहिँ मैले कहिले नसोचेको होइन। आजसम्म आउँदाखेरि मान्छे देखेको थिइनँ यो ठाउँमा, तर आज यति धेरै मान्छे रहेछन्, यस्तो भिड छ। त्यसै पनि वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन मान्छे त कति भयो भने यहाँ मान्छे हेरी साध्यै छैन। मेला बजारसँगै यस्तो छ। अगाडिपट्टि हेरौँ मान्छेको भिड, भिड सँगसँगै त्यस्तो छिर्न पनि खुल्ला रहेछ है, एकदम खुल्ला ठाउँ छिर्नलाई। अब थोरै ग्राउन्डसम्म आइसके मेला बजार। आजको स्पेसल ठाउँ नै यही भयो, अन्त नै घुम्नै छ। यतिबाट हेर्दै गरौँ है। बापको यता अनि यत्रो मान्छे हुन्छ भन्ने नसोचेको ल। कहाँ हिँड्नु के गर्नु केही देखिएको छैन। त ठिकै छ होला भिडियो, अगाडिपट्टि बनेको छैन, आइरहेछ नि सबै कुरा। अगाडि घुम्ने अब रमाइलो गर्ने हो होइन। मेला बजार भनेको यस्तै होइन गाइस। आज चाहिँ अब भन्नुपर्दाखेरि यहाँ त्यस्तो केही छैन हो।
एकचोटि वरिपरि मेला बजारमा के चाहिँ उपलब्ध छ घुमाउनु पर्यो है। म ब्याक क्यामेराबाट मात्रै खिच्न सक्छु, यहाँ त्यस्तो अलिक भिड छ कि आवाज आएको छैन होला। म ब्याक क्यामेराबाट सब बजार देखाउँछु। जे यताडी उत्पादन छ है, यहाँनिर चाहिँ यस्तो छ, सबैतिर देखाउने हो। एकछिन म ब्याक क्यामेराबाट देखाउँछु। यहाँ भनेको खोइ के हो मैले बुझिनँ। यता फुल बजार, यता पनि फुलको ग्रिन इलाम भनेको ग्रिन इलाम नै हो है। यस्तो ग्रिन फुल सिनहरू छ यहाँ। सायद सेलेट यस्तो खेलाउने के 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 गुडागुडी हो। अब अगाडिपट्टि बढ्यौँ, यता चाहिँ भिड छ। यहाँ चियाको प्रवर्धन के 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 हो सायद मैले बुझिनँ। यहाँ त्यस्तै चियाहरू केही रहेछ, चियाको भेराइटी कि सायद केही त्यस्तै होला, यो चाहिँ मैले के हो बुझिनँ। यता के को टिकट भन्दा नि के बाँड्दै हुनुहुन्छ यहाँ, कुन रोगको बारेमा, खेरेत कि एफएमडी के रोगको बारेमा जानकारी चल्दै रहेछ यहाँनिर। यो के हो यताडिको केही बुझिनँ। यताडिको एक्जिट भयो हाम्रो होइन, एक्जिट पनि यहीँ छ, आउने ठाउँ पनि यहीँ हो। अब यतापट्टि जाउँ, यता भइसक्यो। अगाडिपट्टि कस्तो चल्दैछ यहाँनिर के हो, यसो बास्ना सुन्दाखेरि चाहिँ होटेल जस्तो लाग्यो मलाई, के हो त मैले बुझिनँ। यो चाहिँ रहेछ हाम्रो होटेल। यस्तै यस्तै छ खाने ठाउँ, मेला आएकै खानेलाई होइन, भिड त्यस्तै छ यहाँ पनि। खाने मेला भनेको खाने हो, अरू केही होइन। घुम्ने यसो हेर्ने खाने ओर्ने सबको आफ्नै छ खाने ठाउँ। यस्तै हो। यस्तो चिसो खाने पनि ठिक छ, चिसो ठाउँमा पनि झन् चिसो खाने आउँदो रहेछ मान्छे है। हेर्नुहोस् अगाडि यहाँ नि आइटम खानाको आइटम मात्रै हो। यहाँ कसरी पाक्छ भनेर हेर्नुहुन्छ भने यहाँ छ, यहाँ पकाउने ठाउँ। त्यतापट्टिको भयो। अब म तपाईँहरूलाई लिएर जान्छु यो हाम्रो भित्री पुरा यस्तो छ त ठाउँ। यतापट्टिको भ्यू यस्तो छ है। भित्र चाहिँ के छ यहाँ, सायद यहाँ यो होस् लकै हुँदैन यहाँनिर, यस्तोमा के गरिरहने। यहाँ जवाहरू के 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 चल्दैछ है। खै भित्रै भोला भोला खै भाइ, यहाँ नि त्यस्तै छ। अब अगाडिपट्टि यहाँ पनि त्यस्तै हो, पर त पर त्यही होइन कुरो। यो एक दुई पनि के एक दुई सिक्न आयो जस्तो लाग्यो है। यहाँनिर पर भने पर हो, तर पर्दैन, छोडिदिउँ। अब म अगाडि लिएर जान्छु। यहाँ पनि त्यस्तै कुनै खेल हो यो, यस्तोमा पर्ने चान्स हुँदैन सायद। यो नम्बर सम्बर रोजेर काम छैन। अब यहाँ आयो स्पेसल खेल चाहिँ
पछाडि बोक्ने भए पो होइन।
रिङ राख्ने, झ्याप्प रिङ हानिदिने, परेन रिङ हानेर त्यसले पार्नु भएन। हो हो हो, तिर्ने मात्रै, यहाँ पाउने केही होइन, जस्ट तिर्ने हो, सक्यो। अगाडि केही पनि काम छैन यस्तोमा। यहाँ पनि त्यही नै रहेछ घुम्ने गर्ने ठाउँ। यस्तो खेल्न रमाइलो हुन्छ है, तर म चाहिँ अहिले यसो भिडियो बनाउँछु, अहिले एकछिन खेलौँला। यहाँ अर्को के हो, यसको नाम सायद थाहा होला, मैले यसलाई चाहिँ त्यति देखाइनँ। अब अगाडि लिएर जाँदैछु म। यहाँ चाहिँ सबै त्यस्तै मात्र त्यस्तै हो। यताडिको सबैको बस्ने ठाउँ, यहाँ खेल्ने ठाउँ, रोटी बिङ यता छ। सबैभन्दा फेमस भनेको यही हो, सबैको रहर भनेको यही हो, यही खेल्न आएको मान्छेहरू। भिड त्यस्तै लागिरहेछ। यता केटाहरूलाई खेल्ने, यता एकजना मान्छे घुमिरहनु भएको छ बिचमा राखेर, रेला मात्रै है। यतापट्टि के छ, यहाँ नि त्यस्तै खाने ठाउँ नै हो भनौँ न, सबै खाने ठाउँ चलेको छ यहाँ। भनेको यसको नाम चाहिँ मलाई थाहा भयो, पान भन्छ होइन, त्यही हो। यहाँ बिक्री चलिरहेछ, खानेले खान्छ, नखानेले हेर्ने नै होइन, हामी जस्ट हेर्ने हो भिडियो। अगाडि भनेको यहाँ यस्तै छ है, सनग्लासेस पनि रहेछ, हेर्नुहोस्। होस् चाहिएन तर देखाएको मात्रै यो सनग्लासेस लगाएर त्यस्तो देखिँदैन क्या, राम्रो देखिँदैन नि, हाम्रो त्यत्तिकै राम्रो। यता अगाडिपट्टि भनेको यो रोटेपिङको ठाउँ के भन्छ, चढ्न ओर्न जान यसो रहर के यताउता त्यस्तै छ होइन। अब चाहिँ मैले आफ्नो प्रिय व्यक्तिहरूलाई भेटेँ होइन, लाइनमा हुनुहुन्छ। यता चाहिँ हाम्रो टिम ग्रुपमा जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ यता हुनुहुँदो रहेछ होइन। म त जान नि मन छैन यहाँ, मेरो चाहिँ यता चढ्ने मन पनि छैन। यहाँबाट देखाउँछ, यहाँबाट देखिरहेछ होला, बोलेको कतिको आइरहेछ र यात्रीहरू। म यता छु यता। यस्तै छ अगाडिपट्टि, त्यही हो, धेरै उतार्नु पनि गाइस मैले पछाडिबाट देखाउने जति सबै देखाइसकेँ है। अब यताभित्र कन्सर्ट चाहिँ मैले देखाउन सकिनँ, त्यहाँ चाहिँ त्यस्तो केही छ जस्तो लागेन कन्सर्टमा होइन। अहिले राति मात्रै अरे कन्सर्ट। मैले घुमाउने जति ठाउँ चाहिँ घुमाइसकेँ नि। अब भनेको यहाँ दिदीहरू यसो मेलामा रमाइलो हुन्छ होइन, रमाइलो हुन्छ, घुम्नुहुन्छ, के हुन्छ मिल्यो भने पिङमा नै चढौँला, अब मिल्छ मिल्दैन त्यो केही छैन। त्यति बेला क्यामेरा अलिक टाइट छ नि त, भिड छ, त्यस्तोमा क्यामेरा खाली गर्न अलिक गाह्रो हुन्छ। त्यस बुझ्यो भने अब त्यहाँ एकछिनमा के हुन्छ। अब यस्तो रमाइलो छ वरिपरि, यस्तै हो मेला भनेको, मेला बजार हो होइन, भिड हो, अरू त के नै पो होला र। अब एकछिन यहाँ दिदीहरूसँग नि कुरा गर्छु होइन, यहाँ दिदीहरूलाई देख्दैछु, अनि एकछिनमा म फेरि भिडियो कन्टिन्यू गर्छु। भिडियो अन्तिमसम्म। अब चाहिँ म पिङमा चढ्ने भएँ होइन, टिकट लिइसकेको छु, जाने हो लाइनमा। ओ लाइनमा बस्नुपर्ने हो कति बेर। टिकट पनि काट्यो, अब छिर्ने भित्र जे होस् अब जाइँदैछ हामी भित्र पिङमा। एकछिन पनि ठिक छ, भिड छ, पालो कति बेला आउने हो थाहा छैन है।
हामी नखेल्दा हुन्थ्यो यार, किन किन हो अब टिकट काटिसक्यो।
हेलो, कति बेला जाने हो, भिड हो भिड।
भरे त
के छ भाइ
के अरे
यहाँ त घुमाइ हेर्नु न, यस्तोमा रिङ्गटा लाग्छ जस्तो छ। अब पर पुगेर पालो आएपछि मात्रै बनाउनु पर्यो जस्तो लाग्यो ल भिडियो। गाइस अब चाहिँ पालो आउला जस्तो छ होइन, एकछिन चाहिँ बसौँ अलिकति, भिडियो चाहिँ त्यस्तै भइरहेछ है, मेलाको चाहिँ छ।
गाइस अब हाम्रो पालो आउन छ।
अब
गाइस अब हाम्रो पालो आउन आँटेको छ।
जाने होइन भाइ,
हो जाने भ्लग बनाउँदै होइन गाइस हल्का।
उनीहरू चढिसक्यो हाम्रो टिमहरू, रमाइलो छ, जाने हो अगाडि।
माथि गरे जस्तो नगर्नु है,
सेक्युरिटी आएर ठिक छ, अलिकति पालो आउनु त गाह्रै छ यहाँनिर, सजिलो त कहाँ छ र, लगको त लग्यो होइन।
टार्दैन कति गएको यहाँ।
पर्खाइ पर्खाइ भयो। उयसमा गर्छु ल यो चाहिँ।
ए सानो सानो तपाईँहरू आउनु।
अब
ल
अब चाहिँ चढियो है गाइस, छोडिदियो, चढियो है। अब एकछिन हो, चढियो नि मजाले। अझै अगाडि भिडियो आउँदै गर्छ, एकछिन त पालो आउँदैछ घुम्नका लागि, अनि एकछिन चाहिँ बस्नु पऱ्यो मैले। चढ्दैछ अगाडि, यहाँबाट हेर्छु यो हाम्रो डेकोरेसन पिङ के भन्छ होइन, यस्तै छ। म ब्याक क्यामेराबाट देख्छु ल, यस्तै छ, अघि बढिँदैछ होइन। हाम्रो कन्सर्ट हुने ठाउँ चाहिँ यता रहेछ, तर गर्न चाहिँ पाइन्छ पाइँदैन यहाँनिर, जस ठाउँ यतै हो।
को को आउने नि थाहा छैन। यहाँ कन्सर्ट बेलुका रहेछ, झन् रमाइलो हुन्थ्यो क्या। त्यहाँ चाहिँ बेलुका पऱ्यो, यता आइ भएन। मेला घुम्ने हो, एकछिन चिया बगान हेर्ने हो। फेमस ठाउँ भनेको यता उँभो हो होइन। अझै टपमा जाइँदैछ, एकछिन घुम्ने ओर्ने तल हेरौँ। अब चाहिँ हाम्रो सबैभन्दा टप फ्लोरमा पुगेको होइन। हाइट यस्तै छ, भ्यू दामी आउँदो रहेछ यहाँबाट। अगाडिको भ्यू यस्तै हो। अब झर्न थाल्यो। उँधो हेरौँ न, उँधो हेरौँ न एकचोटि। हेर्ने भनेको यता हो। हामीले भने पढेको यस्तै सब्जेक्ट है।
सम्पूर्ण मञ्च सहयोगी महानुभावहरू गेटको देब्रे साइडमा आइदिनु होला अनि मात्र रु 100 रुपियाँको टिकट काटेर भित्र प्रवेश गरिदिनु होला।
यहाँनिर कसरी बनेको छ त्यो पनि हामीले बुझिरहेको छौँ। यति चाहिँ याद गर्नु पर्यो। यो सिभिल इन्जिनियर भए चाहिँ सब याद हुनु पऱ्यो क्या, ट्रायङ्गुलर सेप बारे के अरे त्यो देख्दैछु क्या म यहाँनिर।
अब भने आज वैशाख 1 गतेको मुख्य आकर्षण चर्चित हास्य विधाका गायक, लोकप्रिय गायक श्रीकृष्ण लुइटेल बोकेदारी, साथसाथै the flying dance बिबोइङ crew Kathmandu, साथसाथै बाँसुरी वादक रुद्र परियार, साथसाथै the rise band Ilam अनि तारा प्रकाश लिम्बूको बेजोड प्रस्तुति रहने जानकारी गराउन चाहन्छु।
जस बुझौँ यस्तै हो।
मात्र रु 100 रुपियाँ।
गेटहरू के हो यो? यता मेला टप भ्यू राम्रो हुँदो रहेछ, जेको नि बनाउनलाई नै रमाइलो यो टप भ्यू हेर्न नि रमाइलो हो। यता बाटो आयो घुम्ने हो, बाहिर हात पाउँदैन। ए फनको मान्छे धेरैतिर छ होइन। हाम्रो यो नयाँ इयरको जो लुक छ नि यस्तै लुक हो। लोवर लेभलमा फेरि हायर लेभलमा, लोवर लेभलमा जाने फेरि बढ्ने, हायर लेभलमा जाने, लुपिङ चलिरहेछ। यस्तो छ माथिको कुरा। अझै रहेछ हाम्रो पालो, पालो अझै छ है। अब चाहिँ यस्तै होला हाम्रो पोइन्ट होइन। अझै बाहिर घुम्नै छ, यस्तै छ अगाडि बस्ने ओर्ने हो, बस्ने मात्रै एकचोटि ओर्लिने बेला भयो जस्तो लाग्यो है। शीतल चलिरहेछ हावा चाहिँ। यता डाँडातिर जाने हो हामी। हाम्रो नेपालको झन्डा देख्नुभएको होला, पानिटार भनिसक्दाखेरि नेपालको झन्डा होइन, त्यतै जाने हो। अब यता उँधोपट्टि मेला कति हेर्नु के, टप भ्यू हेऱ्यो, घुम्यो, वरिपरि देख्यो। अझै अगाडि पनि छ ठाउँ, एकछिन त घुम्नुपर्ने भइगयो। आज फोटो खिच्नेलाई नै ठाउँ रहेन। भ्लग बनाउन बाहिर छ सुशीलाको। 3 मिनट जति रोटेपिङमा बस्यो, अझै बसिन्छ 1 मिनट जति, 4-5 मिनट दिँदो रहेछ। एउटा टिकट, एउटा रातो टिकट दिएको थिएँ, घुम्न दियो। ओर्लिने बेला भयो, त्यस्तो केही त लागेन। केही भन्ने म बोल्नै सकिनँ।
देखिँदो रहेछ है। जसले ध्यान दिएर हेर्छ नि त्यसले भेट्छ क्या केही कुरा। त्यस्तै छ अगाडि पनि। अब एक दुईवटा बट्टा छ होइन, त्यस पछाडि हाम्रो झर्ने बेला आउँछ। कन्सर्टको चाहिँ के को तयारी छ? कन्सर्टको तयारी दाम छ। मिल्न त त्यता नि बस्दा हुन्थ्यो है, तर त्यहाँ नि म बनाउँछु एक दिन कहिले आएर। अहिले दिउँसो भनेको चाहिँ मेला मात्रै हो, अरू केही छैन। ओर्लिने बेला आएको हो, त्यस्तै छ अगाडि आएको। निस्क्यो अब घुमाइ रमाइलो बज्यो, निस्क्यो अरे अगाडि। जस्तो मजा थियो, मजा यो ठाउँ चाहिँ रमाइलो लाग्यो होइन। अब एकछिनलाई भिडियो गर्मीमा चिसो खाँदै हिँड्ने। अब रोटी पनि खेल्यो होइन।
तान्ची खाने जस्तो छ हेर्दाखेरि।
यो त दामी छ चिसो। मलाई थाहा थियो यो ठाउँ चिसो भनेर, तर यस्तो तातो होइन। जाउँ होला अगाडि। गर्मीमा चिसो खाने सबै सक्ने ठाउँ छ होइन। चिसो सबैको चिसो चलिरहेको छ अहिले।
त्यो एउटा लडो
एउटा एउटा लडाइदियो, एउटा एउटा जम्मा जम्मी कस्तो जस्ट एउटा हो, एउटा ट्राई हानेको थियो एउटा जस्ट
ए लु लडो
जस्ट गोल त खेल्दै रहेछ पनि। एउटा लागेको थियो, एउटा 50 गयो, जस्ट एउटा नलडेको एउटा
डाइस खेलेर
पहिला माथि पुगेर आऊ
लेफ्टीले नि आज। अब चाहिँ साथीहरू हामी मेला बजारबाट निस्किँदैछौँ। यस्तै मेला बजार। अब हाम्रो भनेको चियाबारीतिरको घुमाइ के के छ, अझै कन्टेन्ट धेरै छ होइन। भिडियो निकै लामो भइसक्यो जस्तो लाग्यो मलाई, केही तनाव नलिनु होला, अन्तिमसम्म हेर्न चाहिँ हेर्नुहोस्। जे रमाइलो छ यतिको ठाउँ। कि त बाटो पनि आउन सक्छ है, बाटो बनाउन पनि सकिन्छ यसरी। धेरै लामो छ भिडियो। निस्किने बेला हुँदैछ हाम्रो। अब यहाँनिर यस्तै छ मेला, सम्झना रहन्छ। अब यहाँनिर अर्को साल लाग्छ लाग्दैन, जो होस् पानीटारमा आइएको थियो भन्ने हुन्छ है। अब एकछिन घुम्नु पऱ्यो होइन। अब घुम्ने ठाउँ, फोटोहरू खिच्ने ठाउँ त सबैतिर भएकै हो। यहाँ फोटो खिच्न त जहिले आए पनि भयो, तर मेला बजार हुँदैन के, सबैलाई थाहा होला नि त। तपाईँहरू पनि आउन सक्नुहुन्छ। 3 गतेसम्म हो, मैले भने आज 2 गते, ए आज 1 गते हो, भोलि म 2 गते लगाउँछु। तपाईँहरू 3 गतेसम्ममा चाहिँ आउन सक्नुहुन्छ यहाँनिर होइन, मेला बजार घुम्नलाई।
छैन, हामी सँगै जाउँ कि।
हाम्रो निस्किने क्रम चल्दैछ। अब यसरी नै आएको भिडियो बनाउँदै यसरी नै जाँदैछु।
मेरो सानो बच्चादेखि पढेको साथी के अरे
हामी बढ्दैछौँ। अब चियाबारी घुम्ने एकछिन, चियाबारीतिर जाने हो।
तिम्रो के पर्छ?
हात गल्दै रहेछ क्या तर यो इनपुट र एक्जिटको यो भिड जोड छ नि, यत्रो भिड हुन्छ जस्तो मैले सोचेको थिइनँ क्या यो पानीटार।
अब एकचोटि
अघि पनि भनेको भिआइपी हेर न, आउनेहरू गाडी लिएर आउँछ, हामी के गर्ने। आम्बो यो भिड भएर छिरेर है, देखाउँदाखेरिको भिड पनि त्यस्तै। हजुर हजुर म्याम, युट्युबर पाउँछ होला च्यानल, युट्युबर पाउँछ होला, हेर ल गएर। हस् भाइहरू रमाइलो छ होस्। अब अगाडि बढ्यो, यस्तै छ अगाडि भिडै भिडको बिचमा होइन। मान्छे पनि चिन्नु पऱ्यो, मान्छे कहाँ छ हेर्नु पऱ्यो। ओ भानी झराइन्छ नि।
शीतल भयो।
गाडी आयो है भन्दै आयो है।
अन्त कहाँबाट कता छिर्नु भइरहेछ नि त। इनकमिङ आउट गोइङ इक्वल छ भिड,
पेल्नु हुँदैन, पेल्नु हुँदैन, यस्तो अप्ठ्यारोमा नपेलिकन हिँड्नुपर्छ है। एकजना पछि अर्कोजना ठेलाठेल नगरिकन उता लडिन्छ।
ओभरटेकिङ त भएन
ल एक लाइनमा छिर्ने, एक लाइनमा चढ्ने गर्नुपर्छ हौ।
भिड।
सबै हाम्रा झरिरहन्छ, उकालो चढ्ने
माथि पुगुन्जेल म केही बोल्दिनँ, टिएक्समा बनाउँछु। अब केही बोल्ने ठाउँ नै छैन, माथि गएर फोटोहरू खिच्ने हो। अघि बढ्यो,
हामी नि दुई लाइन भइहाल्यो।
चढियो। यस्तो भिड त नसोचेको थिएँ मैले। बाटो हेर्नु न कस्तो छ, यस्तो बाटो छ अनि हिँडायो। मैले गाउँको भ्लग बनाउँदा नि यस्तो अप्ठ्यारो बाटो चाहिँ कहिल्यै हिँड्दिनँ थिएँ। बाटो हेर्नु, यस्तो बाटोमा हिँड्नु छ। नयाँ जुत्ता पनि फोहोर हुने रहेछ। पहिले घुम्ने, यहाँको आफ्नो भएको लुगाहरू फोहोर बनाउने के छ, मेलामा जाने, नयाँ जुत्ताहरू किन्ने, लाउने अनि जाने मात्रै रहेछ यो कुरा, अरू केही छैन। अझै टप भ्यू अहिलेको रोटीपिङ भन्दा नि अझै अग्लो ठाउँमा आएको छु होइन। अहिले चाहिँ यस्तै छ, जति सक्दो अग्लो ठाउँमा जाने हो। अझै उँभो बन्नै छ, बाटै छैन, बाटै छैन कि अगाडि जानलाई नि, यस्तो भिड छ। कहाँ जाने हुन्छ खै, हिँड्ने नै हो पछि पछि, कहाँ जाँदैछु थाहा हुँदैन। भिड कडा छ सबैको मान्छेको तपाईँ गीत चाहिँ भएन क्या, तर कन्सर्ट थियो भने झन् रमाइलो हुन्थ्यो। कन्सर्ट भएन, डुब्नलाई खाल्डो खनेको रहेछ, त्यही भएर यहाँ आएर निहुँ नखोज्नुहोस्, पुर्दिन सक्छ यहाँ। अब चाहिँ गाइस हाम्रो मेलाको घुमाइसक्यो होइन, अब चियाबारीतिर घुम्ने हो। पानीटारको मुख्य विशेषता भनेको चिया बगान हो होइन, सबैले थाहा नै होला। अब जाने हो चिया बगान घुम्ने, यस्तो छ। नयाँ चियाको मुना कस्तो आएको छ। म नि चियाबारीको बिचमै बसेको मान्छे होइन, यसको महत्त्व पनि थाहा छ। यहाँ घुम्न रमाइलो छ। अब चाहिँ हल्का चिसो हावा चले जस्तो लाग्न थाल्यो। कस्तो कालो कालो आयो त, मान्छे त राम्रै थियो त, यस्तो नराम्रो त नआउनु पर्ने फोटो।
पहिलो नृत्य, पहिलो प्रस्तुति कल्चरल नृत्य
अझै यहाँको स्पेसल भनेको पेरिसको टावर रहेछ। यो पेरिसको टावर थाहा होला, नेपालमा पनि बनिसकेको छ यस्तो टावरहरू। ढुक्क आउनु।
नेपाल गोर्खाली नृत्य। अनि म फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु इलाका प्रहरी कार्यालय मंगलबारेलाई। अनि त्यसै गरी यति मिठो आवाज, जुन मैले बोलेको आवाज तपाईँहरूको कान सामुदै बसिरहेको छ, बादशाह साउन्ड सिस्टम दानाबारीलाई म पुनः एकचोटि
पछाडि देख्दै हुनुहुन्छ भिड चाहिँ, जहीँ भिड रहेछ। चियाको बुट्टा बुट्टा कुना कुनामा भिड छ आज।
पनि
अलिक गाइस भिडियोको बिचमै मैले धेरै काटेँ होइन, यो कस्तो भयो भने भिडियो चाहिँ 1 घन्टाको बन्ने भएको टोटल एउटै पार्टमा बनाउँदाखेरि, त्यही भनेर यो दुईवटा पार्ट बनाउनको लागि चाहिँ मैले बिचमा छुट्याउनु पर्ने भयो भिडियो। अनि मैले इन्डिङ चाहिँ यसको यहीँ नै गरेँ। यो भिडियोलाई यति नै छ। कस्तो भिडियो लाग्यो होइन कमेन्ट गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि पार्ट 2 पनि हेर्नु पऱ्यो। अब 1 हेरिसकेपछि म यतापट्टि राख्दिनँ छु पार्ट 2, यहाँ गएर सहजै पनि हेर्न सक्नुहुन्छ। पार्ट 2 चाहिँ हेर्नु पऱ्यो, अब 1 मात्रले त केही पनि बुझिँदैन यसको, 1 र 2 नै हेर्नु पऱ्यो पार्ट। जस गएर हेर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र च्यानलसँग जोडिनका लागि सब्सक्राइब गर्नुहोस् र सेयर गर्न चाहिँ नबिर्सिनुहोस्। अब पार्ट 2 आउँछ, त्यति उन्जेलका लागि म बिदा हुन चाहन्छु। धन्यवाद।